किसानले उत्पादन गरेको तरकारीमा बिचौलियाले शतप्रतिशतभन्दा बढी मुनाफा लिएर उपभोक्तालाई बिक्री गरिरहेको पाइएको छ। आपूर्ति मन्त्रालयको टोलीले हालै स्थलगत अध्ययन गरी तयार पारेको प्रतिवेदनले यस्तो निष्कर्ष निकालेको हो। प्रतिवेदनले बिचौलियाले तरकारीमा न्यूनतम 71.43%देखि अधिकतम 122.22%सम्म नाफा लिएर उपभोक्तालाई बिक्री गरेको देखाएको छ। किसानबाट खरिद गरिएको तरकारीको खरिद मूल्य थोक विक्रेताले प्रति किलोमा 42.86%देखि 77.78% थोक विक्रेताबाट तरकारी खरिद गरी खुद्रा व्यापारीले 25%देखि 33%सम्म नाफा जोडेर बिक्री गर्छन्। यसरी थोक विक्रेतादेखि खुद्रा विक्रेतासम्मले 71.43%देखि 122.22%सम्म मुनाफा आर्जन गर्छन्। तरकारीको मूल्य आकाशिएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको ध्यान आकर्षण भएको थियो। प्रधानमन्त्री कार्यालयका सचिव महेन्द्र मान गुरुङको अध्यक्षतामा कार्तिक 26मा बसेको सर्वपक्षीय बैठकबाट बढ्दो तरकारीको मूल्य नियन्त्रण गर्न आपूर्ति विभाग लगायत सरोकारवाला निकायलाई निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार आपूर्ति विभागले तरकारीको मूल्य श्रृङ्खलाबारे अध्ययन गर्न विभागकै निर्देशक निरज पौडेलको संयोजकत्वमा टोली गठन गरेको थियो। टोलीले कार्तिक 28देखि सोमबारसम्म स्थलगत अध्ययन गरी विभागलाई प्रतिवेदन बुझाएको छ। टोलीले काभ्रे, पाँचखाल, धादिङ, नुवाकोट र मकवानपुरको दामन, पालुङ, बज्रबाराही र टिस्टुङका तरकारी उत्पादक, स्थानीय सङ्कलन तथा व्यापारी, कालीमाटी बजारका व्यापारी, खुद्रा व्यापारी लगायतसँग अन्तर्क्रिया गरी प्रतिवेदन तयार पारेको हो। अध्ययन गरी तयार पारिएको प्रतिवेदन निकट समयमै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई बुझाउने विभागले जनाएको छ।